बाख्रा चरिरहेछन् कि पारी फेरि बाख्रा छन्। ल हामी चाहिँ आज लेख भनौँ होइन, चिसो फिल भइरहेछ। यस्तोमा चाहिँ फेरि अलि यो चाहिँ कस्तो गिरगिरे ढाड छ क्या, पुरा चिप्लिन्छ कि के छ बाटो। ल यो बुढाहरूले चाहिँ फेरि लास्ट लडाउँछ क्या होइन। ल सो त्यही हो, अलि आजको राइड अलि यो सेट। हेर्नु न लेक जस्तो कस्तो चिसो फिल भइरहेछ, तपाईँहरूलाई नभए पनि मलाई चाहिँ भएको छ भनौँ होइन। सो त्यो यो गुड मर्निङ गाइस, आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। सो त्यही हो, आजको ब्लग चाहिँ धेरै माथि टपमा गएर हुनेछ। सो त्यही हो, अब चाहिँ टपमा गएपछि भेटौँला एकैसाथ। सो फाइनली आइपुग्यो है गाइस, माथितिर आइपुग्यो। हेर्नु न यस्तो। ल ठिक छ, म चाहिँ हजुरहरूलाई भनेको थिएँ माथि गएपछि भिडियो बनाउँछु भनेर। सो आइपुगेँ, साइकल यहाँ छ, सो त्यो दिपेन यहाँ छ, दिपेनको साइकल। सो त्यो गाइस यस्तो दामी तरिकाले आइयो होइन, यत्रो उकालो खाइयो नि त, हेर्नु न चट्ट पाराले पारी देखाउन आइयो नि त। ल हेर्नु न भेरी कस्तो दामी देखिरहेछ, यस्तो दामी छ क्या। यहाँ माथितिर चाहिँ बादल, बादल भन्दा पनि कुहिरो लागिरहेछ, कुहिरो लागिरहेछ चट्ट पाराले। सो बल्ल तल्ल आइपुग्यो भनौँ होइन। सो त्यही हो, यस्तो दामी छ। ल ल ल ल ल, यस्तो अब चाहिँ यो लाग्छ के हो घाम चाहिँ। ल सो त्यही हो गाइस, अब चाहिँ म ढिला नगरिकन हजुरहरूलाई ब्लगमा भेटाउने छु। सो त्यही हो, अब चाहिँ लाग्नुपर्ने हुन्छ। हेर्नु न यस्तो जरा, यो अलि सेपरेट यस्तो छ, हेर्नु न बाख्रा चरिरहेछन् कि पारी फेरि बाख्रा छन्। ल हामी चाहिँ आज लेख भनौँ होइन, चिसो फिल भइरहेछ। यस्तोमा चाहिँ फेरि अलि यो चाहिँ कस्तो गिरगिरे ढाड छ क्या, पुरा चिप्लिन्छ कि यसको डुङ्गा डुङ्गाहरू खप्यो भने चाहिँ जान्छ नि त्यस्तो चाहिँ। सेट दिपेन राम्रोसँग सेट। ल बाख्राहरू छन् नि यहाँ, फेरि यस्तो चिसो फिल भइरहेछ कि मैले होइन। भागिरहेछन् बाख्रा। लु के छ के छ, ठिक हुनुहुन्छ तपाईँहरू? ठिक हुनुहुन्छ, ठिक हुनुहुन्छ तपाईँहरू? हेर्नु न के छ।
लाग्नुपर्ने हुन्छ। सो त्यही हो, यस्तो छ बाटो चाहिँ चट्ट पाराले होइन। सो स्लिप मात्र हुन्छ, यो ओभर स्लिप हुन्छ यस्तो बाटोमा चाहिँ। सो त्यही हो, यहाँ हल्का अगाडि चाहिँ यो झार छ कि हेर्नु न यो। ल फेरि यो के भन्छ यो झार चिल्ने, यो पालङ हो, पालङ छ न हेर्नु न, पालङको झार यसले चाहिँ चिल्छ क्या, फेरि लास्ट चिल्छ होइन। सो त्यो बाटो चाहिँ अप्ठ्यारो छ भनौँ होइन। सो त्यो लेकमा आइएको छ चट्ट पाराले होइन। सो त्यो फर्स्टपटक आएको हो नि त यो बाटो पनि होइन। सो त्यो भएर दामी छ भन्नुपर्छ। सो त्यो म चाहिँ हजुरहरूलाई यहाँ हल्का अगाडि चाहिँ ऊ देखाउने छु। सो जनावरहरूले पानी खान्छ क्या यहाँ हल्का अगाडि चाहिँ यस्तो दामी छ क्या ठाउँ चाहिँ होइन। सो यस्तो डाँडो छ होइन। सो चट्ट पाराले। सो त्यो भिडियो हेरेर इन्जोय गर्नु होला भन्न चाहन्छु। सो त्यो यस्तो दामी छ क्या हेर्नु न, यहाँ हल्का अगाडि चाहिँ हेर्नु होला है। सो त्यो यस्तो दामी छ बाटो चाहिँ। सो त्यो हेर्नु न यस्तो छ क्या, दामी छ क्या, हेर्नु न यी ताल हेर्नु न यस्तो दामी छ क्या होइन। यो चाहिँ जनावरहरूले पानी खाने यताउता होइन। सो त्यो दामी छ। सो लाग्नुपर्छ अब चाहिँ। So safe ride guys. So त्यो आजको ब्लग चाहिँ डेन्जर हुनेवाला छ। हेर्नु न अगाडि झारी छ, फेरि यस्तो लत्केर जानुपर्छ कि फेरि यहाँनिर हेर्नु न पुरा होइन। सो त्यो यहाँ हल्का अगाडि पनि पानी छ, हेर्नु न यहाँ गाडीनिर पनि पानी छ। सो त्यो पानी हामीले चाहिँ अगाडि खाइसक्यौँ। सो त्यो अब चाहिँ डाइरेक्ट जानुपर्ने हुन्छ। हामी चाहिँ यस्तो चिसो फिल भइरहेछ क्या, हेर्नु न यस्तो दामी फिल भइरहेछ, दामी होइन, चिसो छ क्या। ल चट्ट पारेर होइन, लेक जस्तो ठाउँमा होइन यति चिसो छ होइन, चिसो फिल भइरहेछ क्या चट्ट पाराले। हेर्नु न यो यी रुखहरू हेर्नु न, यस्तो लेकतिर मात्र हुन्छ नि यो रुख त, फेरि यतातिर चाहिँ हुँदैन नि। हेर्नु न यस्तो दामी छ कि यो रुखहरू हेर्नु न चट्ट पाराले। सो त्यही हो, हजुरहरू पनि केयरफुल रहनु होला यस्तो ठाउँमा चाहिँ भन्न चाहन्छु। सो त्यही हो, अलराइट गाइस, दामी छ यो ठाउँ पनि। सो हजुरहरूलाई चाहिँ म यहाँ हल्का अगाडि गएर यो देखाउने छु, यो रुख देखाउने छु। दामी छ हेर्नु न, यस्तो दामी छ कि यो रुख हेर्नु न यत्रो। ए हजुरहरूलाई म देखाउने छु, हेर्नु न यस्तो।
दामी छ क्या, यो लेकतिर मात्र पाइन्छ कि रुख, फेरि हेर्नु न यस्तो दामी छ। सो त्यो आजको ब्लग चाहिँ अलि डेन्जर हुनेवाला छ। सो त्यही हो गाइस, यस्तो दामी छ, भिडियो हेरेर इन्जोय गर्नु होला भन्न चाहन्छु। यस्तो दामी छ हेर्नु न। सो त्यही हो, त यता ठुलो गाडी नै आएको छ के हो यो बाटोमा त। सो त्यो यस्तो छ, यहाँ हल्का अगाडि चाहिँ अलि अगाडि जुझ्ने चाहिँ अलिक डर हुन्छ हेर्नु न, ठोक्किने। सो डिलेर ठोक्किने डर हुन्छ यस्तोमा चाहिँ अलिकति होइन, गियर डाउन गरेर हान्नुपर्छ। हेर्नु न यहाँ चाहिँ यस्तो दामी छ, जराहरू छ, जरा पस्यो भने फेरि किल्ली सिल्ली चराङ चुरुङ पारिदिन्छ नि फेरि चट्ट पाराले होइन। त्यो दामी दामी छ। सो त्यो गाइस यस्तो दामी छ बाटो हेर्नु न, यस्तो कता छिर्नुपर्छ। ल ल ल ल सेट, त्यो दामी छ हेर्नु न, त्यो चट्ट पाराले होइन। अरू त के भन्नु हजुरहरूलाई, त्यो अरू त दामी छ। यस्तोमा चाहिँ फेरि च्याउहरू जाग्छ क्या यस्तो होइन, यस्तो ठाउँमा चाहिँ च्याउहरू हेर्नु न, बुट्टाहरू पुरा चट्ट कस्तो दामी फिल भइरहेको छ। सो त्यही हो, अलराइट गाइज, अलराइट। सो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। सो त्यही हो, दामी छ हेर्नु न, चट्ट पाराले होइन, यस्तो दामी छ क्या। ल ल ल ल ल सेट, यस्तो दामी छ बाटो चाहिँ। सो त्यही हो, आजको ब्लग डेन्जर हुनेवाला छ। सो त्यही हो, भिडियो हेरेर इन्जोय गर्नु होला भन्न चाहन्छु। ल सो त्यही हो, यस्तो दामी छ हेर्नु न। ल कता हो कता, यस्तोमा चाहिँ ढुङ्गाहरू लुकेर बसेको हुन्छ। सो त्यो हो, अलिकति ट्रेलमा चाहिँ अलिकति होसियार भएर चलाउनुपर्छ हामी पनि होइन, केयरफुल हुनुपर्छ, हजुरहरू पनि हुनु पऱ्यो नि होइन, भिडियो हेर्ने सबै र म चलाउने पनि होइन। सो त्यो यस्तो दामी छ हेर्नु न, चट्ट पाराले होइन, यस्तो छ कि फेरि यहाँदेखि गल्यो भने फेरि वान मिस गेम फिनिस होइन, एकपटक मिस भइसक्यो भने फेरि तल गल्यो भने फेरि सिधै हो नि पल्टी मार्दै तल होइन। सो त्यो दामी छ। सो त्यो बाटो नै अलि ठिक छैन भनौँ होइन, यस्तो छ क्या हेर्नु न। ल म हजुरहरूलाई देखाउने छु तल यस्तो छ भनेर बाटो चाहिँ होइन, डेन्जर छ भनौँ। सो त्यही हो, यस्तो दामी छ कि बाटो चाहिँ फेरि। ल सो हेर्नु न, हजुरहरूलाई देखाउने छु, हेर्नु न यस्तो छ क्या तल। यहाँदेखि गल्यो भने फेरि यो झारीहरू जागेर चाहिँ अलिक त्यति देखिरहेको छैन भनौँ, तर देखि अलिक अप्ठ्यारै छ। यहाँदेखि तल चाहिँ अलिक सिधा छ कि टर्निङ छ नि, यस्तोमा चाहिँ अलिक टर्निङ नै दिँदैन। सो सानो मोड छ। सो त्यो यो बाटोमा चाहिँ मैले हिँडिहाल्नु पर्ने हुन्छ अहिले पारी गएर। सो त्यही हो, दामी छ। यस्तो ट्रेलमा चाहिँ अलिकति होइन पुरा होइन यस्तो गाह्रो हुन्छ यस्तो ट्रेलमा चाहिँ अलिकति बोल्ने भन्दा पनि अलिकति केयरफुल रहनुपर्छ होइन, म पनि। सो त्यही हो, यस्तो दामी छ क्या हेर्नु न। ल चट्ट पाराले होइन, यस्तो दामी भइरहेछ क्या हेर्नु न। यस्तो ट्रेलमा चाहिँ अलिकति होसियार भएर चलाउनुपर्छ कि होइन, फुत्क्यो भने फेरि स्वात स्वात हो भने फेरि वात वात जान्छ कि, लत्तै हो कि फेरि झऱ्यो भने फेरि गर्दाङ गुर्दुङ हो भने फेरि। सो त्यही हो, अलराइट गाइस, म चाहिँ यहाँदेखि अहिले आइसकेँ। सो त्यही हो, अब चाहिँ यहाँदेखि लाग्नुपर्ने हुन्छ। यस्तो दामी छ हेर्नु न, यस्तो दामी छ क्या बाटो चाहिँ चट्ट पाराले होइन। योभन्दा अगाडि चाहिँ अलिक खतरा खतरा ट्रेलहरू छ। सो त्यो भिडियो हेरेर इन्जोय गर्नु होला। सो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। सो त्यो यस्तो दामी छ क्या बाटो चाहिँ होइन। सो त्यो अलि डेन्जरै छ भनौँ। फेरि यहाँनिर चाहिँ अलि बाटो अप्ठ्यारै छ भनौँ होइन, अगाडि देखेको मैले चाहिँ। सो त्यस्तो अलि अप्ठ्यारो नि छैन, तर अलि अप्ठ्यारै छ भनौँ, अलि चिप्लो छ कि बाटो चाहिँ। यहाँनिर चाहिँ अलि रातो माटो भएर चाहिँ अलिकति हुन्छ नि, चिप्लिएर चाहिँ अलिकति लड्ने भन्ने सम्भावना छ। त्यही भएर चाहिँ अलिकति केयरफुल हुनुपर्छ हामी चाहिँ। सो त्यो कस्तो दामी छ हेर्नु न, झारीले कोतरेर फेरि होइन हैरान बनाइदिएको छ। ल सो त्यही हो, दामी छ। सो त्यही हो, त्यो दामी छ हेर्नु न, चट्ट पाराले होइन यस्तो देखिरहेको छ। सो त्यही हो गाइस, अरू त के भन्नु होइन। सो भिडियो सेयर गरेर साथ दिनु होला भन्न चाहन्छु। सो त्यही हो, हजुरहरूको एक लाइक र एक सब्सक्राइब नै मेरो एक पाइला हो कि होइन, सब्सक्राइब गरेको देखेर होइन। सो त्यही हो, अनि यस्तो खुसी लाग्छ नि त भिडियो बनाउने बनाउने जस्तो अलि मोटिभेट आउँछ कि होइन, मोटिभेट आइहाल्छ नि हजुरहरूले अलिकति सब्सक्राइब गरेको देखेर होइन, सब्सक्राइब गरेको देखेर होइन, त्यस्तो फिल हुन्छ। सो त्यही हो, माया देखाइदिनु भएको छ, अझै पनि माया देखाइदिनु होला भन्न चाहन्छु आउने दिनमा पनि। सो त्यही हो, भिडियो चाहिँ सेयर गरेर साथ दिनु होला, माया पनि देखाइदिनु भएको छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र खुसी लागेको छ हजुरहरूको माया र साथ सपोर्टले चाहिँ धेरै धेरै नै अघि बढिरहेको छु भन्ने मलाई लागेको छ। सो त्यही हो, यस्तो छ। यहाँनिर चाहिँ फेरि पाइप छ क्या, हाँस्न पाइप छ, अनि यहाँ माथि चाहिँ मैले साइकल कुदाइरहेको छु होइन, यस्तो छ। सो त्यही हो गाइस, चट्ट पाराले होइन, यस्तो दामी छ क्या यहाँनिर हेर्नु न, चट्ट पुरा होइन, बाटो दामी छ। अरू त के भन्नु हजुरहरूलाई। सो त्यही हो, भिडियो हेरेर इन्जोय गर्नु होला।
यस्तो दामी छ क्या हेर्नु न, यो यस्तो दामी छ। सो त्यो त्यस्तो दामी छ गाइस, अरू त के भन्ने। सो त्यही हो गाइस, यस्तो दामी छ बाटो चाहिँ चट्ट पाराले होइन। यस्तोमा चाहिँ अलिकति यस्तो चिप्लिन्छ क्या टायरहरू, ओभर स्लिप हुन्छ होइन। सो त्यही हो, दामी छ हेर्नु न। यो काराले चाहिँ फेरि यो बैरको काराले चाहिँ फेरि भेट्यो भने पछाडि नै सर्नुपर्छ क्या, फेरि अगाडि गयो भने झन् च्यात्छ नि त्यसले चाहिँ, त्यसैले चाहिँ पछाडि सर्नुपर्छ। काँडादेखि पनि बच्नु पऱ्यो हामी, र पाइपदेखि पनि बच्नु पऱ्यो। पाइप चाहिँ ओभर स्लिप दिन्छ नि फेरि। ल सो त्यो यस्तो केतुकेले चाहिँ बाँदरलाई हटान्छ भन्ने सोचेको थिएँ मैले चाहिँ होइन, सुनेको थिएँ त्यो बाँदरलाई चाहिँ खेच्छ अरे क्या केतुकियाको बुढाहरू भयो भने चाहिँ होइन, सुनेको मात्र हो, फेरि मैले चाहिँ प्र्याक्टिकल रूपमा चाहिँ मैले गरेको छैन। सो त्यो त्यस्तो चाहिँ सुनेको मात्र हो होइन, सुनेकोमा पनि त्यस्तो विश्वास चाहिँ गर्नु हुँदैन। सो त्यो यस्तो बाटो चाहिँ पहिला चाहिँ दामी थियो बाटो चाहिँ, अहिले चाहिँ फेरि यस्तो यो पानी आएर होइन भलले च्यातिदिएको यस्तो छ क्या बाटो, हेर्नु न यस्तो छ होइन। सो त्यो भूकम्प आएर घर पनि पुरा होइन यताउता बनाइदियो। सो केही छैन, त्यही पनि यस्तो छ हेर्नु न, यो पुलले फेरि डिस्टर्ब गरिरहेछ यहाँनिर बाटोनिर। सो त्यही हो, दामी छ। यहाँनिर चाहिँ ट्रेलहरू अलि हार्ड नै छ भनौँ अहिले है, अलिकति अलि अप्ठ्यारै छ, त्योभन्दा अलिकति बोल्ने भन्दा पनि म चाहिँ अलि केयरफुल हुनुपर्छ आफू चाहिँ। सो त्यो दामी छ क्या यस्तो ल चट्ट पाराले होइन, सिस्नो छ क्या फेरि यता सिस्नोले पोल्छ फेरि चिल्यो भने अहिले फेरि। ल सो त्यो पाइप झरेको छ छैन, सो त्यो पाइप झरेको भए फेरि मलाई गाँठ फटाउन्थ्यो। सो यस्तो पोलमा चाहिँ लत्केर जान लगाउन पठाएको छ क्या हामीलाई चाहिँ। सो यस्तो पहिले चाहिँ यो पोल थिएन, आजकल चाहिँ फलामको पोल राख्नुभएको छ। पहिला चाहिँ भाटाको पोल थियो नि त, भाटाको पोलमा विद्युतहरू चलिरहेको थियो। सो त्यही हो गाइस, यहाँनिर चाहिँ फेरि हल्का अगाडि चाहिँ यहाँनिर चाहिँ एउटा गोरु लतार्नु भएको थियो, खै के हो लतारेर होइन, यस्तो रौँ मात्र थियो क्या, पुरा रौँ छ कि यहाँनिर हेर्नु न रोडमा, यस्तो बाटोमा चाहिँ रौँ मात्र छ। सो त्यही हो, यहाँभन्दा अगाडि चाहिँ बब्बाल ट्रेलहरू छ, सो हेर्न नभुल्नु होला। सो त्यही हो, भिडियोलाई ध्यान दिएर हेर्नु होला। यहाँनिर चाहिँ यस्तो छ कि फेरि यस्तो दामी छ होइन। सो त्यही हो, बबाल हुनेवाला छ, अब चाहिँ हेरेर साथ दिनु होला। सो भिडियो एक पनि स्किप नगर्नु होला, बबाल मजा आउनेवाला छ। सो त्यही हो, यस्तोमा चाहिँ अलिकति म बोल्ने कम गर्ने छु सो हजुरहरूसँग होइन। सो यस्तोमा चाहिँ अलिक ट्रेल नै अप्ठ्यारो छ, बब्बाल छ गाइज। यस्तो ल ल ल ल यस्तो चेट दामी छ। यस्तोमा चाहिँ फेरि अलिकति गाह्रै हुन्छ भनौँ होइन। सो त्यो अलिकति यस्तोमा चाहिँ फेरि अगाडिको ब्रेक युज गरेर झ्याममा फाल्ने हुन्थ्यो पछाडिको टायर, तर अलिकति ठाउँ नै छैन कि यस्तो अलि अप्ठ्यारै हुन्छ भनौँ। ल सेट, ल ल ल ल सेट। यस्तोमा चाहिँ अलिकति फेरि ब्यालेन्स बिग्रियो भने गाह्रो हुन्छ गाइज, त्यसैले चाहिँ अलिकति ब्यालेन्सलाई नबिगार्नु होला। अनि डिसब्यालेन्स हुन्छ कि, डिसब्यालेन्स भयो भने अलिकति गाह्रो हुन्छ ब्यालेन्समा निकाल्नलाई, त्यही भएर ब्यालेन्सलाई अलिक बिगार्नु हुँदैन ब्यालेन्स चाहिँ। सो त्यही हो, अलिकति ट्रेल हान्दाखेरि चाहिँ अलि हामी केयरफुल भएर हान्नुपर्छ अनि ट्रेलहरूलाई पछ्याएर जानुपर्ने हुन्छ। सो त्यही हो, बाटो पनि अलिकति खतरै छ भनौँ। सो अरू त के भन्ने होइन। सो त्यही हो, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। सो आजको भ्लग यति नै। Love you all, love you friends.